Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi party नेपालले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवार चयन गरेसँगै राष्ट्रिय जनता पार्टी राजपा नेपाललाई चुनौती थपिएको छ। प्रदेश नम्बर 2 मा समाजवादी पार्टीले अनिरुद्ध सिंह यादव र रामप्रीत पासवानलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। राजपा नेपालले राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश नम्बर 2 सप्तरीका मृगेन्द्र सिंह यादवलाई उम्मेदवार बनाएपछि समाजवादी पार्टीले पनि मृगेन्द्र सिंह यादवका भाइ अनिरुद्ध सिंहलाई उम्मेदवार बनाएको छ। यस्तै राजपा नेपालले सप्तरीका शेखर सिंहलाई उम्मेदवारी बनाउँदा समाजवादी पार्टीले दलितबाट रामप्रीत पासवानलाई उम्मेदवार बनाएको हो। प्रदेश नम्बर 2 मा राजपा नेपाल र नेकपा बीच दुई दुई सिट चुनावी तालमेल भएपछि दुई दलका चारैजना उम्मेदवार बलियो अवस्थामा छन्। तर गोप्य मतदान भएकाले केही मत क्रस हुने सम्भावना पनि उत्तिकै रहेको बताइएको छ। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रदेश नम्बर 2 मा केही मत तान्ने आश्वासन आफ्ना दल तथा काङ्ग्रेस पार्टीलाई दिएको स्रोतले जनाएको छ। समाजवादी पार्टीले प्रदेश नम्बर 2 मा काङ्ग्रेससँग तालमेल गरेको छ, जसअनुसार 2 सिटमा काङ्ग्रेसले उम्मेदवारी दिएको छ। अनिरुद्ध एमाले पृष्ठभूमिका हुन् भने मृगेन्द्र काङ्ग्रेस पृष्ठभूमिका। अनिरुद्ध तत्कालीन एमालेबाट तत्कालीन फोरम नेपालमा प्रवेश गरेका थिए भने मृगेन्द्र सिंह यादव काङ्ग्रेस हुँदै तत्कालीन सद्भावना पार्टीमा गएका थिए। उनी ज्ञानेन्द्र शाहको पालामा अञ्चलाधीश पनि भएका थिए। अञ्चलाधीशबाट हटेपछि उनी फोरम नेपालमा प्रवेश गरेका थिए। पछि विजय कुमार गच्छेदारसँग बाहिरिएका थिए। केहीपछि विजय कुमार गच्छेदारलाई छाडेर सद्भावना पार्टीमा फर्केका उनी हाल राजपा नेपालमा उपाध्यक्ष रहेका छन्। अनिरुद्ध र मृगेन्द्र दोस्रो संविधान सभा निर्वाचनमा एउटै क्षेत्रबाट चुनाव लडेका थिए। अनिरुद्ध तत्कालीन फोरमबाट र मृगेन्द्र तत्कालीन सद्भावना पार्टीबाट चुनाव लडेका थिए। तर अनिरुद्धले चुनाव हारेका थिए। अनिरुद्ध र मृगेन्द्र नाताले दाजुभाइ भए पनि उनीहरू जहिले पनि एकअर्काको प्रतिस्पर्धामा नै रहे। जनतामा दुवैजनाको त्यस्तै पकड रहेको कारणले नै राजपाले मृगेन्द्रलाई टिकट दिएको हो भने समाजवादी पार्टीले पनि रणनीतिक रूपमा अनिरुद्धलाई टिकट दिएको विश्लेषण भइरहेको छ। यो चुनावमा रकमको चलखेल हुन सक्ने विश्लेषण सप्तरीमा सुरु भएको छ। प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख राष्ट्रिय सभा निर्वाचनका मतदाता हुन्छन्। सीमित मतदाता भएकाले कारणले त्यहाँ चलखेल गर्ने ठाउँ नहुन सक्छ, तर पैसाको चलखेल भयो भने जे पनि हुन सक्ने सम्भावना रहेको बताइन्छ। प्रदेश नम्बर 2 मा राजपा नेपाल र नेकपा गठबन्धनको प्रदेश सभा सदस्य 47 57 र स्थानीय तह प्रमुख र उपप्रमुख 127 रहेका छन् भने समाजवादी पार्टी र काङ्ग्रेस गठबन्धनको प्रदेशसभा सदस्य 49 र स्थानीय तह प्रमुख उपप्रमुख 133 रहेका छन्। काङ्ग्रेस र समाजवादी पार्टीको मत स्थानीय तहमा बढी छ। उता प्रदेशसभामा राजपा र नेकपाको मत बढी छ। स्थानीय तहभन्दा प्रदेशसभाको मत बढी भएकाले कारण स्थानीय तहको मत त्यहाँ मेकअप हुने देखिएको छ। तर थोरै मतान्तर भएकाले त्यहाँ पैसाको चलखेल भयो भने नतिजा दायाँ बायाँ हुन सक्ने बताइएको छ। चारवटा सिट रहेको प्रदेश नम्बर 2 मा काङ्ग्रेस समाजवादी गठबन्धनले 2-2 र राजपा नेकपा गठबन्धनले 2-2 सिटमा सम्झौता गरेको छ। समाजवादी पार्टीको 2 दिनसम्म बसेको पदाधिकारी बैठकले आइतबार राष्ट्रिय सभा चुनावको उम्मेदवारी टुङ्गो लगाएको थियो। समाजवादी पार्टी प्रचार विभागका उपप्रमुख विश्वदीप पाण्डेका अनुसार समाजवादी पार्टीले प्रदेश नम्बर 2 बाहेक प्रदेश नम्बर 2 र 5 मा पनि उम्मेदवार दिएको छ। पार्टीले प्रदेश नम्बर 1 मा भरत दाहाल, ज्ञानराज परियार र सबिना खातुन तथा प्रदेश नम्बर 5 मा कृष्ण प्रसाद यादवलाई उम्मेदवार बनाउने निर्णय गरेको थियो।